पढाउँदाखेरि। अनि त्यसको लागि हाम्रो यो पालिकामा पनि 753 स्थानीय तहमध्ये हाम्रो उमाकुण्ड पालिका पर्छ पनि एउटा, त्यहाँ पनि यसको आवश्यकता हामीहरू साथीलाई महसुस भयो। अनि सुरु सुरुमा त हामीहरू आकाश सरले मलाई जानकारी दिनुभयो। अनि हामीहरू अब शिक्षकको हिसाबले, विज्ञान शिक्षकको हिसाबले मलाई त सान्दर्भिक कुरा लाग्यो। अनि सरलाई मैले भने, होइन सर, अब गर्नुहुन्छ भने त यो त एकदम सकारात्मक पक्ष हो, अब यो गर्दा राम्रै हो। अनि हामी थोरै कोअर्डिनेसन गऱ्यौँ साथीहरूसँग है। अब पहिला माविको साथीहरूसँग कोअर्डिनेसन गऱ्यौँ फोनमा, अनि सबै साथीहरू यसको एक दिन भेला हौँ न भन्ने हामीहरू आकाङ्क्षा जतायौँ। अनि त्यो अनुरूप हामीहरू भेला भयौँ। अनि भेला हाम्रो यसै उमाकुण्ड गाउँपालिकाको 4 नम्बर वार्ड चण्डेश्वरी माविमा हामीहरू भेला भएका थियौँ। त्यही दिनदेखि हामीहरूको सामान्य छलफल हुँदै हामीहरूको अहिलेको यो अवस्था आइपुगेको छ। अनि त्यसको केही सारांश हामीहरूको यो उमाकुण्ड पालिकामा कसरी स्थापना भयो र अहिलेसम्म कसरी आइपुगेको छ, त्यस्तो मैले हाम्रो त धेरै दिन भएको छैन, थोरै दिन भएको छ, दुई तिनवटा मिटिङ बसेको हो, बैठक बसेको हो, त्यसैको बारेमा म छोटकरी भन्न गइराखेको छु है। ल, अब यो खास गरेर यो एसटेन जुन छ science teacher association of Nepal, यसको स्थापना 2066 सालमा नै भइसकेको छ। अनि 2066 सालमा भइसक्दा पनि त्यो बिचमा तपाईँको यो अलि शिथिल अवस्थामा आयो है। यो अब त्यति सरकारले पनि त्यस्तो चासो देखाएन, अनि शिक्षक साथीहरूमा के के भएर अलिक चासो देखिएन। पछि यो पछिल्लो चरणमा आएर 2-3 वर्ष अगाडिदेखि यो एकदम सक्रिय रूपमा छ राष्ट्रिय स्तरमा है। अनि उहाँहरूले अब प्रत्येक पालिकामा पत्रचार गर्नुभयो। अनि एकचोटि अर्को कार्यक्रम पनि भएको थियो सुदूरपश्चिम आदि पूर्वाञ्चलतिर है सर। अनि त्यहाँबाट एकदम सक्रिय रूपमा देखियो। अनि प्रत्येक पालिकामा पत्रचार गरेर नै, अनलाइन पत्रचार गरेर अनि यसलाई हामीहरू प्रत्येक पालिकामा गठन गरौँ र हामीहरू सबै शिक्षक साथीहरू बसेर अनि बच्चाहरूको विज्ञानको शिक्षामा सुधार कसरी हुन्छ, सिकाइ उपलब्धि विज्ञानमा कसरी हुन्छ, किन हाम्रो देशको त सिकाइ उपलब्धि विज्ञान, गणित र अङ्ग्रेजी तिनवटाको खस्किँदो स्तर छ। त्यो भएर अब प्रत्येक विषयलाई भन्यो भनेको यो तिनवटा विषयलाई प्रमुख विशेषता दिँदै अनि साइन्सलाई सक्रिय रूपमा ल्याएको छ अहिलेको अवस्थामा। अनि त्यही भएर त्यही दिनदेखि पत्रकाचार भएकै बेलादेखि हामीहरू यहाँ गठन गऱ्यौँ। त्यो गठन गरेको मिति हो 2080 साल 9 महिना 22 गते है। यो 22 गतेमा हामीहरू सामान्य शिक्षकहरू, धेरैजना त होइन, तर सामान्य शिक्षकहरू हामीहरू यति गतेको उपस्थिति भयो होइन। त्यो उपस्थितिमा यस प्रकारको भएको छ है सर। उमाकुण्ड गापा अन्तर्गत एसटेन गाउँपालिका कार्य समिति औपचारिक रूपमा गठन गर्नका लागि तफसिलका विज्ञान शिक्षकहरू उपस्थिति भई एसटेन गाउँ कार्य समिति गठन गर्नको लागि मिति 2080 साल 9 महिना 22 गते श्री चण्डेश्वरी माविमा हामीहरू भेला भएका थियौँ। त्यो दिनभन्दा अगाडि हामीहरूको एसटेनको पालिका अन्तर्गतमा केही अवस्था थिएन। अब उपस्थिति हुनेमा हामीहरू जम्मा 7जना थियौँ है। अनि 7जनामा आकाश सुनवार श्री सिद्धेश्वर मावि बान्ती 2बाट, रामविश्वास यादव चन्द्रेश्वरी मावि प्रीति 4बाट, नवरत्न सुनवार जनता मावि कुबु 3बाट, त्यस्तै पवित्र कार्की सिद्धेश्वर मावि 2बाट, त्यस्तै यामबहादुर श्रेष्ठ सिद्धेश्वर मावि 2बाट, त्यस्तै विजय घरती मगर कास्ती मावि भुजी 7बाट, त्यस्तै दिपेन्द्र कुमार चौधरी सरस्वती मावि प्रीति 5बाट। यति हामीहरू 7जना त्यहाँ भेला भयौँ अनि सानो हामीहरू छलफल गऱ्यौँ। अनि छलफल हामीहरू गर्दै गर्दा यसबाट 7जनाबाट धेरै अब यो शिक्षक प्रक्रिया यस्तो हो, अब जुन पनि पेसामा आउने जाने क्रम हुन्छ होइन। यसबाट कुनै केही केही साथीहरू अब अन्य कार्यक्षेत्र भनेको यही कार्यक्षेत्रमा कुनै सरुवा भएर कुनै अन्य क्षेत्रतिर लाग्नु भएको छ, तर धेरै साथीहरू हुनुहुन्छ। अब त्यही दिन हामीहरू अब अलि औपचारिक रूपमा केही नाम देऊ न, अनि नाम दिने सिलसिलामा हामीहरू उमाकुण्ड गाउँपालिका स्टेन कार्य समिति हामीहरू त्यो दिन सामान्य रूपमा चयन गऱ्यौँ है। अब मनोनित रूपमा त्यो चयन गरेको अवस्था छ यस्तो छ है। निम्न पदाधिकारीको चयन गर्यौँ। उपरोक्त सम्बन्धमा आज मिति 2080 साल 9 महिना 22 गते बसेका पालिका स्तरीय कार्य समितिले यसै समितिलाई औपचारिक रूपमा तफसिल बमोजिमका पदाधिकारी रहने गरी संस्थागत स्थापना कार्य समितिको रूपमा उमाकुण्ड एसटेन कार्य समिति रहने गरी सर्वसम्मतिबाट गठन गरियो है। त्यही दिन गठन गरियो हामीहरू है, हाम्रो सातजना छलफल गरेर अनि त्यही दिन गठन गरियो। अनि धेरै शिक्षक साथीहरू त्यो दिन अब प्रत्येक पाइला त्यो के अरे विद्यालयबाट नभएको पनि अवस्था थियो, त्यसलाई विस्तार हामीहरू पछि गऱ्यौँ। तर त्यो दिनको बैठकमा हामीहरू अध्यक्षको रूपमा यसै विद्यालयका सिद्धेश्वर माविका श्री आकाश सुनुवारलाई हामीहरू सर्वसम्मतिबाट चयन गऱ्यौँ। त्यस्तै उपाध्यक्षमा नरोत्तम सुनुवार सरलाई हामीहरू चयन गऱ्यौँ। त्यस्तै सचिवमा पवित्र कार्की सरलाई त्यही दिन हामीहरू चयन गऱ्यौँ। त्यसपछि सहसचिवमा रामविश्वास यादवलाई श्री चन्द्रेश्वरी माविबाट, त्यस्तै कोषाध्यक्ष मन्जु थेबे भुजीबाट जस्तो लाग्छ है सर, नाम अलिक छैन त्यहाँ। अब यी बाहेक हामीहरू अलि विचार गऱ्यौँ, अब यो त मेन सदस्य भइहाल्यो पदाधिकारीहरू, अनि प्रत्येक माविलाई समेट्ने गरी एक एकजना सक्रिय सदस्य राखौँ न, किनभने यो त तपाईँको प्रत्येक माविमा इन्फर्म हुनु पर्यो होइन। त्यो भएर प्रत्येक माविबाट अब गुमदेवबाट होइन, बान्तीबाट, त्यस्तै भुजीबाट, के अरे कुबुबाट होइन, चन्द्रेश्वरी 4बाट, चन्द्रेश्वरी 5बाट, प्रीति 5बाट, प्रीति 4बाट र कैलेश्वर भनेको गुप्तेश्वरबाट एकजना, अनि त्यस्तै कास्ते मावि भनेको भुजीबाट, सबै विद्यालयबाट एक एकजना सुरुमा सक्रिय सदस्यलाई हामीहरू यहाँ राख्यौँ। अनि त्यति बेला अब सल्लाहकार बनाऊ, अनि फेरि अब बनाउने सदस्य हामीहरू भनौँ, सल्लाहकारको रूपमा 3जनालाई राखेको थियो, रुद्रकुमार जेसुपूजा, शुभराज तामाङ, विजय धरती मगरलाई, उहाँहरूलाई पनि हामीहरू सल्लाहकारका रूपमा हामीहरू त्यहाँ राखेका थियौँ। यो तपाईँको पहिलो चरणमा हामीहरूको औपचारिक रूपमा यो एसटेन उमाकुण्ड कार्य समिति गठन भयो। त्यसपछि हामीहरूको छलफल अब तीव्र नै भयो हामीहरूको पदाधिकारीहरूबिच। त्यसपछि हामीहरू अब खालि त्यो स्थापना गरेर मात्र भएन, यसलाई अलि अगाडि बढाउनु पर्छ जस्तो लाग्यो होइन। अनि त्यसपछि हामी सरहरू कुरा गरेर फेरि दोस्रो चरणको बैठक हामीहरू बस्यौँ है। दोस्रो चरणको बैठक 2080 साल 11 महिना 2 गते बसेको जस्तो लाग्यो है। दोस्रो चरणको बैठक हामीहरू यस्तै मोबाइलबाट हामी सम्पर्क सहकार्य गरेर हामी दोस्रो चरणको पनि बैठक बस्यौँ, भौतिक रूपमा नै हामीहरू पुनः फेरि बस्यौँ। अनि दोस्रो चरणको बैठकमा खासै उपलब्धिगत कुरा भएन, तर केही पदाधिकारीको थोरै तलमाथि भयो है। अब संस्थापक कार्य समिति संशोधन गरी औपचारिक कार्य समिति गठन गरियो। अनि त्यो समितिमा के गरियो, अरू एकजना के थियो अरे सचिव पदमा पवित्र सर थियो, त्यही निर्णयले, त्यही दिनको निर्णयले सचिव पदमा रामविश्वास सरलाई अब राख्ने कुरा साथीहरू निर्णय गर्नुभयो। अनि बाँकी बाद कुराहरू यथावत नै राख्नुभयो है। अनि दोस्रो निर्णय त्यहाँ खाता खोल्ने सम्बन्धमा जुन हामीहरूको खातामा पनि थोरै रकम छ, धेरै त छैन तैपनि थोरै रकम छ। हामीहरू शिक्षक साथीहरू 500को दरले अब जुन सक्रिय साथी लगायत सदस्य साथीहरू हुनुहुन्छ त्यो 500को दरले हामीहरू सालको 500को सदस्यता हामीहरू तिर्छौँ। अनि त्यसमा केही हामीहरूको लगभग 4000को सङ्ख्या थियो, त्यसमा केही हामीहरूको त्यो प्रदेशमा सहभागी हुँदा खर्च भएको छ, नत्र खातामा अलि होला या अलिक त्यतिकै लेभलमा मिलेको छ है। अब वार्षिक कार्ययोजनाको सम्बन्धमा पनि हामीहरू त्यो दिन निर्णय गऱ्यौँ। यति कुरा हामीहरू दोस्रो बैठकमा गऱ्यौँ। त्यसपछि हामीहरू अझ यो एसटेनले हाम्रो उमाकुण्डभित्र के कस्ता कार्यहरू गरेका छन् यी समितिले, समिति मात्र संस्था भएर मात्र भएन, संस्थाले आउटपुट दिनु पर्यो होइन। त्यो आउटपुटमा का लागि पनि हामीहरू केही काम गरेका छौँ आफ्नो भ्याएसम्म है। जसरी कि उमाकुण्ड एसटेन कार्य समितिले आकाश सुनुवारको नेतृत्वमा साप्ताहिक शुक्रबारको शिक्षक पेसागत विकासका लागि उमाकुण्ड शिक्षा युवा तथा खेलकुद शाखाका निवर्तमान शाखा प्रमुख श्री विनिता महतको सहकार्यमा यस पालिका अन्तर्गतका विज्ञान शिक्षकका सक्रिय सहभागितामा अब पेसागत विकासका लागि कार्यक्रम सम्पन्न गरिएको थियो है। त्यो लगभग 3-2.5 महिना चलेको थियो है। अनि प्रत्येक शुक्रबारमा हामीहरू के गर्ने, अब शिक्षक साथीहरू अब कुनै जसरी नयाँ आउनुहुन्छ, अब नयाँ आउँदाखेरि उहाँहरूको अब विज्ञान शिक्षकलाई पठन पाठन कसरी गर्ने होइन, अब कुन कसरी विद्यार्थीलाई सहज रूपमा बुझाउन सक्ने, प्रस्तुत गर्न सक्ने हैन, कक्षा कोठामा कसरी प्रस्तुत हुने, अब प्रश्नपत्र निर्माण गर्यो भने कसरी गर्ने। त्यो बेलामा हामीहरू खासै गरेर पालिकामा त्यस्तो प्रश्नपत्र निर्माण चलेको थिएन, विद्यालय आफै निर्माण गर्थ्यो हैन। त्यतिखेर हामीहरू शिक्षक साथीहरू मिलेर यो कुरा छलफल गऱ्यौँ र त्यो प्रत्येक शुक्रबारको हामीहरूको आएको समस्या, अब जसरी मलाई भौतिक विज्ञान लिएर पढेको छु, मलाई केमिस्ट्रीमा समस्या हुनसक्छ, अरू साथीलाई बायोलोजीमा समस्या हुनसक्छ, एकअर्कालाई हामीहरू सहयोग र सपोर्ट गरेर हामीहरू अगाडि बढिराखेको अवस्था थियो है। अनि पछि गएर 3-4 महिना जति चल्यो, अनि बैठक चल्यो, अनि त्यसपछि त्यो अलि फेरि ल्याप्स भएर गयो। तर फेरि हामीहरू त्यसलाई अब अर्को रूपमा सहकार्यमा ल्यायौँ। अब त्यसको लागि अब के गर्यो, पहिलो कार्यक्रम यो पनि भयो। अर्को कार्यक्रम मिति 2081 साल 10वां महिना 5 गते है शनिबारका दिन पुनः एसटिएन उमाकुण्ड गाउँ कार्य समितिका साथीहरू अनलाइन ग्रुप कल मिटिङमा बसी तफसिलका उपस्थितिमा निम्न प्रस्तावमाथि छलफल गरी हामीहरू निर्णय गऱ्यौँ। त्यो दिन हामीहरू अनलाइनमा नै बैठक बसेर हामी साथीहरू कुरा गरेर केही निर्णय गरेका थियौँ। त्यो अनलाइनमा हामीहरू 5 जना बसेको थियौँ, श्री आकाश सुनवार, नवरत्न सुनवार, रामविश्वास सर, रामविश्वास यादव, अब सुभाष बस्ने सर अनि मन्जु थेवे होइन, उहाँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो अनलाइनमा। अब त्यो दिनको हामीहरूको निर्णय थियो, प्रस्ताव नम्बर 1 मा थियो साइन्स ओलम्पियाडमा सहभागी गराउने सम्बन्धमा। अब यी हामीहरू एसटिएन खोल्यौँ अनि प्रदेश लेभलको हामीहरूको त्यो के थियो चुनाव भनौँ नि होइन, त्यहाँ सिलेक्सन गर्नुपर्ने थियो। त्यसमा हामीहरू आफ्नो उमाकुण्ड गाउँपालिकाबाट त्यहाँ के गर्ने, एकजनालाई साथीलाई पठाउने त्यस्तो कुरा थियो। अर्को थियो प्रस्ताव नम्बर 2 विज्ञान विषयका अतिरिक्त कक्षा मूल्याङ्कन सम्बन्धमा। अब हामीहरू जसरी कि यो पालिकाले अतिरिक्त कक्षा सञ्चालन गरेको अवस्था थियो त्यतिखेर, अनि हामीहरूको बच्चामा अब अरूको त साइन्स इङ्ग्लिसको पनि रहेछ है, अनि हाम्रो विज्ञान विषय पढाएको बच्चाहरूको के सिकाइ उपलब्धिमा गुणस्तरमा अभिवृद्धि भयो कि भएन, त्यसको मूल्याङ्कनको बारेमा हामीहरू त्यहाँ निर्णय गर्यौँ र हामीहरू आन्तरिक छलफल गरेर पनि एकअर्कालाई त्यो कति वृद्धि भएको छ त्यसको पनि बारेमा हामीहरू गर्यौँ। अर्को कुरा एसई र बिएलई विद्यार्थीका थप सुधारको लागि मूल्याङ्कन सम्बन्धमा हामीहरू त्यसको मूल्याङ्कन गरिसकेपछि अब यो पालिकाले अब कक्षा सञ्चालन गर्यो, मूल्याङ्कन पनि गर्यो। अब उहाँले त वास्तवमा सेवा दिनु भनेको के सहयोग गर्नु हो, भनेको केही आर्थिक सहयोग गरेर पनि उहाँले कक्षा सञ्चालन गर्नुभयो। हामीहरू मूल्याङ्कन गर्दाखेरि अब महिनामा हामीहरूको एउटा परीक्षा मात्र हुन्थ्यो। अब एउटा विषय, तिनवटा विषय छ, अब यो शनिबारको एउटा, अर्को शनिबारको एउटा गर्दै महिनै नाग्थ्यो है। अनि त्यसको लागि हामीहरू थप मूल्याङ्कनको लागि हामीहरू अझ एउटा क्राइटेरिया ल्यायौँ। प्रत्येक शुक्रबारको हामीहरू विद्यार्थीलाई अब यो पालिकासँग पनि सहकार्य नगरेर विद्यालयसँग पनि सहकार्य नगरेर यो हामीहरूको एसटिएनले मात्र, एसटिएनका साथीहरूले, साइन्सका साथीहरूले प्रत्येक शुक्रबारको 50 मार्कको इक्जाम दिने। शनिबार पालिकाले भन्नुभएको थियो हामीहरू महिनामा अब 4 चोटि हुन्छ लगभग, अनि प्रत्येक शुक्रबारको लिने। अनि हामीहरू साथीहरू आज एक दिनको प्रश्नपत्र 25वटा अब्जेक्टिभ क्वेसन राख्ने, 2 मार्कको हुन्छ, 50 मार्कको। अब एक दिन आकाश सरले बनाउने, एक शुक्रबारको मैले बनाउने, अर्को शुक्रबारको नवरत्न सर गर्दै गर्दै हामी प्रत्येक शुक्रबारका लिएका छौँ। एक आधमा छुटेको होला, त्यो छुटेको कुरो हो, तर हामी प्रत्येक शुक्रबारको हामीहरू डाटा पनि राखेका छौँ है। अनि विद्यार्थीले कस्तो फिडब्याक छ त्यो पनि हामीहरू दिएका छौँ। अब यो पनि गरियो होइन। त्यसपछि अर्को कुरा यति नै गरेको थियो है सर। अर्को कुरा यहाँ थियो है सर। अर्को कुरा के गर्यो, प्रदेश स्तरीय स्टन कार्यक्रममा सहभागी सम्बन्धमा। अब यो पालिका स्तरीयको जुन साथी थियो त्यो प्रत्येक भनेको 753 स्थानीय तहमा यो स्टेन स्थापना भइसकेपछि यसलाई अब जिल्ला लेभल हुँदै प्रदेश लेभलसम्म पुग्यो। अनि प्रदेश लेभलमा यो पालिकाभरिबाट साथीहरू प्रतिनिधि बनाएर मलाई पठाउनु भयो। अब यो पालिकाबाट म गएँ होइन, त्यहाँ त अब प्रदेशभरिकै थियो 13वटा जिल्लाको।
मैले बुझेको छैन।
अनि यसमा त्यहाँ अब चुनावै हुने कुरा थियो नि त, हुने त भयो, तर चुनाव हुन त चुनाव पनि धेरै साथीमा भयो है।
कहाँ हेर्नु
अब रामेछापबाट जाने कुरामा दुईजना साथी भयो है, दुईजना, एउटा
के बुझ्नु भन न, भन न। आफ्नो
नेतृत्व गर्नेमा दुईजना साथी हुनुभयो, एकजना तपाईँको मनोज तिवारी खडादेवीबाट, एकजना यो उनाकुनबाट म हुने भएँ है।
मलाई थाहा छैन, दिपेन सरलाई सोध्ने एकचोटि।
अनि पछि उहाँले के अरे सहसचिवमा उता फर्म भर्नुभयो, अनि मलाई तपाईँ प्रतिनिधि के अरे सदस्यमा बसिदिनु।
म यहाँ बाहिर कार्यक्रममा छु। ए ल त हिजो।
अनि पछि उहाँको अब अलिक छलफल गरेर उहाँलाई अलि।